नमस्कार, ज्ञानगुणका कुरा आध्यात्मिक चिन्तनमा यहाँहरूलाई स्वागत छ। आत्मा के हो भनेर धेरैले प्रश्न र शङ्का गर्दै आइरहेको त्यो कुरा के हो त अथवा को हो? इन्द्रिय मध्ये कुन हो भन्ने नै सुनिन्छ। आत्माको रूप छैन, त्यो एक शक्ति हो। तर आजको मनुष्य रूपको दर्शन गर्न चाहन्छन्, शब्दमा सुन्न चाहन्छन्, शब्दमा सुन्न, वाणीमा बोल्न, स्वादमा चाख्न, आँखामा देख्न चाहन्छन्। तर आत्मा एक शक्तिको नाम हो। आजको जमानामा सबैको हातमा मोबाइल छ। मोबाइल तपाईँको शरीर मान्नुहोस् अनि टच स्क्रिनलाई बुद्धि मान्नुहोस्, सफ्टवेयरलाई इन्द्रिय मान्नुहोस्, ब्याट्रीलाई मन मान्नुहोस्, जसको बिना मोबाइलको कुनै कार्य हुँदैन। तर यी सबै भएर पनि करेन्ट भएन भने ब्याट्री चार्ज हुँदैन। जतिसुकै महँगो मोबाइल भए पनि त्यो डमी बन्दछ र त्यो करेन्टलाई कसैले देख्न सक्दैन। त्यही करेन्टलाई आत्मा मान्नुहोस्। आफ्नो शरीरलाई मोबाइल मान्नुहोस्, जुन आत्मा रूपी करेन्टले हाम्रो देह चल्दछ र त्यही आत्माको विराट शक्ति नै परमात्मा हो। जसरी मोबाइलमा इन्टरनेट जडेपछि संसारको ज्ञान प्राप्त हुन्छ, त्यसरी नै आध्यात्मिक ज्ञानको इन्टरनेट मार्फत आत्मामा प्रवेश गरेपछि आत्मा र परमात्माको बीचमा बाधा पार्ने सबै कुराहरू हटेर जान्छ र आत्मा र परमात्माको एकत्वको ज्ञान खुल्छ र इन्द्र, प्रजापति, भगवान, देवता, ईश्वर, पृथ्वी, वायु, आकाश, जल, तेज जस्ता पञ्च महाभूतका साथ ससाना किरा फट्याङ्ग्रा, जलचर, थलचर, खेतचर, भूचर, उभयचर, चराचर, नाना थरी जीव जीवात, अण्डज, पिण्डज, स्वेदज, उद्भिज, जङ्गम, स्थावर जस्ता सबैलाई सञ्चालन गर्ने शक्ति परब्रह्मको दर्शन हुन्छ। त्यसैले हरेक बिहान उठेर कम्तीमा 1 घन्टा योग साधनाबाट हाम्रो मनको ब्याट्रीमा सकारात्मक सोचको चार्ज गरौँ र नकारात्मक सोचबाट हुने चिन्ता, डर, अशान्ति, पीडा, कष्ट, दर्द भगाएर शान्ति, सन्तोष, आनन्द र परमानन्दका साथ बाँचेर घरलाई स्वर्ग बनाउन सिकौँ। असतोमा सद्गमय। ओम शान्ति शान्ति शान्ति।